हरे कृष्ण। हामीहरूलाई धेरै अगाडिदेखि धेरै महानुभावहरूले एउटा प्रश्न सोधिरहनु भएको छ। त्यो प्रश्न के हो भने यो वर्णशङ्कर सन्तान भनेको चाहिँ के हो? जस्तो भगवद्गीतामा वर्णन गरिएको छ वर्णशङ्कर, यो वर्णशङ्करको ठेट अर्थ, वास्तविक अर्थ के हो त्यसबारे बुझाइदिनु पर्यो लौ न भनेर धेरै अगाडिदेखि सोधिरहनु भएको थियो। अब शङ्करजीको नाम प्रयोग भएको छ, त्यही भएर शङ्करजीको कृपाले जन्मिएको सन्तानलाई वर्णशङ्कर भनिएको हो कि वा इन्टरकास्ट म्यारिजबाट जन्मिएको हाइब्रिड सन्तानलाई वर्णशङ्कर भनिएको हो कि वा अरू कुनै किसिमको सन्तानलाई वर्णशङ्कर सन्तान भनिएको, त्यसबारेमा स्पष्ट पारिदिनु पर्यो भनेर उहाँहरूले प्रश्न गर्नुभएको थियो। र हामीहरूलाई लाग्यो यो एकदमै महत्त्वपूर्ण विषय हो, सबैले बुझ्नुपर्ने कुरा। वर्णशङ्करको यो तत्त्वलाई हामीहरूले बुझ्नुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ भनेर हामीहरू तपाईँ सबैको जानकारीका लागि भनेर यो एपिसोड लिएर आएका छौँ। सो प्लिज ध्यान दिएर सुन्नुहोला, वर्णशङ्कर भनेको के हो, अहिले यो कुरा एकदम महत्त्वपूर्ण छ बुझ्नको लागि। बृहत संस्कृत डिक्सनेरीका आधारमा वर्णशङ्करको अर्थ हो अनावश्यक, अवाञ्छित सन्तान। अवाञ्छित सन्तानलाई नै वर्णशङ्कर भनिन्छ। अब यहाँ जुन शङ्कर शब्द प्रयोग भएको छ, तपाईँहरू नझुक्किनु होला कि यो शिवजीलाई भनिएको हो कि भन्ने लाग्न सक्छ। होइन, शङ्करको अर्थ हो कल्मषग्रस्त, कलुषित सन्तानलाई नै, पल्युटेड सन्तानलाई नै वर्णशङ्कर भनिएको छ। अब सन्तान कसरी पल्युटेड हुन्छ त र कसरी वर्णशङ्कर सन्तानको वास्तवमा त्यति धेरै उपयोगी हुँदैन, यो शास्त्रको आधारमा म तपाईँहरूलाई बताउँदैछु। सजिलो भाषामा भन्नुपर्दा अवैध पिताको वीर्यबाट जन्मिएका सन्तानहरूलाई वर्णशङ्कर सन्तान भनिन्छ। अब कसरी अवैध पिताको वीर्यबाट जन्मिएका वर्णशङ्कर सन्तानहरू अवाञ्छित छन्, अनावश्यक छन् भन्ने विषयमा चाहिँ श्रीमद् भगवद् गीताको अध्याय 1 र श्लोक सङ्ख्या 40, 41 र 42 मा यो एकदमै रोचक र एकदमै महत्त्वपूर्ण कुरा गरिएको छ। म तपाईँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु, यदि यो ज्ञान यहाँहरूले पाउनुभयो भने तपाईँहरूले धेरै ठुलो ज्ञान पाउनुहुनेछ। सो प्लिज ध्यान दिएर सुन्नुहोला, एकदमै एकाग्रताका साथ सुन्नुहोला कि यो वर्णशङ्करको वास्तविक अर्थ के हो र यसले कस्तो प्रभाव पार्दछ समाजमा, कुलमा, है। ध्यान दिएर सुन्नुहोला। त यहाँ एउटा श्लोक छ, अर्जुनले भगवान श्रीकृष्णलाई युद्धको सुरुवातमै यही प्रश्न गरेका थिए। यही वर्णशङ्करको विषयले नै उनले युद्ध गर्न चाहिरहेका थिएनन्। उनले भनेका थिए, अधर्म अभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर, जायते वर्णशङ्कर। नेपालीमा म बताउन जाँदैछु। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तान वर्णशङ्करहरू उत्पन्न हुनेछन्। अर्जुनले सोधेका है कृष्ण भगवानलाई, यो अर्जुनले भन्दैछन्। अर्जुनले आफ्नो लजिक प्रेजेन्ट गर्दैछन् श्रीकृष्णलाई कि यी जति पनि योद्धाहरू युद्ध मैदानमा लड्नको लागि भनेर आएका छन्, करोडौँको सङ्ख्यामा छन्, यिनीहरूका घरमा जवान पत्नीहरू छन्। मैले अलि डिपली तपाईँहरूलाई बताउँदैछु, गीतामा त त्यो वर्णन गरिएको छैन, तर अर्जुनको आशय म बताउँदैछु। अर्जुन के भन्न चाहँदैछन् भन्दाखेरि यिनीहरूका जवान पत्नीहरू घरमा छन्, यिनीहरू कोही 20-22 वर्षका छन्, 25 वर्षका छन्, अनि युद्धभूमिमा यी त मारिन्छन् पक्कै पनि। युद्धमा कि त मर्नको लागि आएको हो कि त मारिनको लागि आएको हो, दुईटामा एउटा त हुनैपर्छ। अनि यी योद्धाहरू जब युद्धभूमिमा मारिनेछन् त्यसपछि यिनका जो पत्नीहरू छन्, यिनका पत्नीहरू दूषित हुनेछन्। दूषित कसरी हुन्छन् भन्दाखेरि पति नभएपछि त पत्नीहरू त आफ्नो मनलाग्दी तरिकाले हिँड्ने भए, छाडा भएर हिँड्ने भए। अनि छाडा भएर हिँडेपछि यिनीहरूले परपुरुषको वीर्य धारण गरेर वर्णशङ्कर सन्तानहरू जन्माउँछन्। किनभने पति नभएपछि त कोही न कोहीसँग त लाग्नै पर्यो, हैन? कोही पतिव्रता छन् भने त उनीहरू बस्न सक्लान् जीवनभर, तर सबै पतिव्रता नहुन पनि सक्छन्। सो यहाँ अर्जुनले के भनेका छन्, असतीहरूबाट, सतीको कुरा गरेका छैनन्, असती स्त्रीहरूबाट वर्णशङ्कर सन्तान, वर्णशङ्कर जायते, वर्णशङ्कर सन्तानहरू जन्मिनेछन् र त्यसबाट के हुन्छ अब त्यो पनि वर्णन गरेका छन् उनले। शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो ह्यसं लुप्त पिण्डोदक क्रिया। त्यसपछिको श्लोकमा वर्णन गरेका छन् अर्जुनले, हे कृष्ण, र यसरी वर्णशङ्कर सन्तानहरूबाट के हुन्छ त? वर्णशङ्कर सन्तानहरूबाट पितृहरूले पिण्ड प्राप्त गर्दैनन्। किनभने शास्त्र, वेद शास्त्रमा वर्णन गरिएको छ, अवैध पिताको वीर्यबाट जन्मिएको सन्तानले पिण्ड दिन मिल्दैन। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्।
यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमै पर्दछन्। यहाँ वर्णशङ्करलाई कुलघाती पनि भनिएको छ श्रीमद् भगवद् गीतामा। यो एकदमै महत्त्वपूर्ण कुरा हो। कुलघाती किन भनियो भन्दा कि ऊबाट कुललाई कुनै पनि किसिमको फाइदा हुँदैन, कुलको उद्धार कार्य ऊबाट हुँदैन, त्यस कारणले पनि उसलाई कुलघाती भनियो। वर्णशङ्कर सन्तानको कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि लुप्त पिण्डोदक क्रिया अथवा पिण्ड पानी दिने, जुन आफ्ना दिवंगत पितृहरूलाई पिण्ड पानी दिने कार्य त्यो लुप्त भएर जानेछ, त्यो नष्ट भएर जानेछ। र यसलाई लजिकल्ली पनि हामी बुझ्न सक्छौँ। शास्त्रमा के बताइएको छ भन्दाखेरि अवैध पिताको वीर्यबाट जन्मिएका वर्णशङ्कर सन्तानहरूले कसलाई पिण्ड पानी दिने? ल भन्नुहोस् त, शास्त्रमा बताएको उसले पिण्ड पानी दिनै सक्दैन, कसलाई दिने? न उसले आफ्नो पूर्व पितालाई दिने, पूर्व पितालाई दिन पनि मिलेन किनकि ऊ पूर्व पिताको वीर्यबाट जन्मिएको होइन, र उसले आफ्नो नयाँ पितालाई पनि दिन मिलेन। नयाँ पितालाई किन दिन मिलेन भन्दाखेरि शास्त्रीय मतका आधारमा एउटी स्त्रीको विवाह जब कुनै पुरुषसँग हुन्छ त्यो पुरुष उसको पति भइरहन्छन्। आजकल त यो डिभोर्स गर्ने जुन सिस्टम आएको छ यो डिभोर्स वेदमा छैन। हेर्नुहोस्, डिभोर्स वेदले जोडाइदिएको छ, पति पत्नीको सम्बन्धलाई यसरी राखिदिएको छ, यसरी छुटाइदिएको छैन। हेर्नुहोस्, सो यो डिभोर्स भनेको यो पथभ्रष्ट सभ्यताको पथभ्रष्ट आविष्कार हो। वेदशास्त्रले यसलाई मान्यता दिँदैन। ल मानौ यदि कसैको डिभोर्स भयो भने पनि त्यो स्त्री र पुरुष सधैँ पति पत्नी नै भइरहन्छन्। हेर्नुहोस्, शास्त्र वैदिक मतका आधारमा उनीहरू छुटिएको हुँदैन। किन भन्दाखेरि विवाह वेदोक्त विधिबाट विवाह भएको छ भने है, फेरि यदि वेदोक्त विधिबाट भएको छैन, वकिल राखेर अथवा साथीभाइको बिचमा बसेर चाहिँ ताली बजाएर विवाह भएको छ भने त्यो विवाह त जे गरे पनि हुन्छ, त्यो विवाह नै मानिएको छैन। तर यदि वेदोक्त विवाह हो जहाँ साक्षात् परमेश्वर परमपुरुष भगवान श्री विष्णु, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज, गरुड ध्वज परमेश्वर विष्णुलाई साक्षी राखेर, यज्ञ पुरुषलाई साक्षी राखेर, विभिन्न महान देवी देवताहरूलाई साक्षी राखेर, ब्राह्मण देवलाई साक्षी राखेर, पारिवारिक सदस्यहरूलाई साक्षी राखेर जुन विवाह गरिन्छ। र आजकल अन्धो सभ्यताले यो देख्दैन, त्यहाँ सबै देवी देवताहरूको आह्वान गरेको हुन्छ, परमेश्वर विष्णुको आह्वान गरिएको हुन्छ र उहाँहरू सूक्ष्म रूपमा त्यहाँ आएर आफू आफ्नो आसनमा बसिसक्नु भएको हुन्छ। अन्धो सभ्यताले यो देख्दैन अहिले, त्यही भएर उनीहरूले यो कुरा नमान्न सक्लान्, तर हुन्छ, यो कुरा सत्य हो। र यसरी सबै महान महान महापुरुषहरूलाई साक्षी राखेर, भगवानलाई साक्षी राखेर जुन विवाह गरिन्छ यसलाई वेदोक्त विवाह भनिन्छ, यो संस्कारी विवाह भनिन्छ। हो, यो संस्कारी विवाह जब हुन्छ कुनै केटा र केटीबीच, यो विवाह कहिले टुट्दैन, यो विवाह डिभोर्सबाट टुट्ने विवाह होइन। र यदि वेदोक्त विधिबाट विवाह गरिएकी स्त्रीलाई अर्को कुनै पुरुषले डिभोर्स गराएर विवाह गर्दछ भने त्यो स्त्री कसकी हुन्छन् त? के भनिएको छ वेदशास्त्रमा? वेदशास्त्रका आधारमा त्यो स्त्री आफ्नो पूर्व पतिकै पत्नी हुन्छन् है, पूर्व पतिकै पत्नी हुन्छन्, त्यो नयाँ पुरुषको पत्नी हुन्न। यो अनुमति वेदशास्त्रले दिएको छैन। वैदिक शास्त्रले विवाहको अनुमति दिएको छ, डिभोर्सको अनुमति दिएको छैन। आजसम्म इतिहासमा कति कथाहरू छन्, कति घटनाहरू छन्, तर कुनै पनि घटना, शास्त्रीय घटनामा डिभोर्स गरिएको भन्ने प्रसङ्ग काहीँ पनि छैन। विवाहको अनुमति दिएको छ तर डिभोर्सको अनुमति दिएको छैन। सो त्यो नयाँ पुरुषले के गरेको हुन्छ भन्दा अर्काकी पत्नी हडपेको, उसलाई आतताई भनिन्छ। आतताईको कर्म पाप लाग्दछ, किनकि उसले अर्काकी पत्नीलाई हरण गरेर, वेदोक्त पत्नीलाई हरण गरेर लगेको हुन्छ। त्यही भएर आजकल त पेपरमा ऊ पत्नी होला, पति पत्नी होला नि, तर त्यो वेदशास्त्रका आधारमा भगवानको नियममा त्यो मानिँदैन। उसले चोरेर लगेको मानिन्छ, उसले अर्काकी पत्नी लुटेको मानिन्छ र उसले त्यसको फल कर्म भोग्नुपर्छ र ऊबाट जन्मिएका सन्तानहरू वर्णशङ्कर हुन्छन्। र यस्तो आतताई पिताबाट जन्मिएको सन्तानले न उसको आतताई पितालाई नै पिण्ड पानी दिन मिल्छ, किनकि त्यो आतताई पिता उसको वैध पिता होइन। न उसले आफ्नो पूर्व पितालाई नै पिण्ड पानी दिन मिल्छ, किनकि पूर्व पिता र उसको कुनै पनि वंशाणुगत सम्बन्ध नै हुँदैन। ऊ बिचको हुन्छ, ऊ यता पनि जान सक्दैन, ऊ उता पनि जान सक्दैन। सो त्यस कारणले गर्दा अर्जुनले यहाँ त्यही दुःख व्यक्त गरेका छन्, त्यही सम्भाव्यता जनाउँदैछन्। उनले भन्दैछन् लुप्त पिण्डको क्रिया, यो वर्णशङ्कर सन्तानहरू जब बढ्नेछन् त्यसपछि त यो पिण्ड कार्य, पिण्ड पानी दिने कार्य लुप्त भएर जानेछ अनि त्यसपछि सबै पितृहरू नरकमा खस्नेछन्, उनीहरूको उद्धारको कुनै पनि बाटो खुल्दैन। सो वैदिक शास्त्र एकदम कल्याणकारी छ कि वैदिक शास्त्रले विवाहलाई केवल इन्द्रिय भोग तृप्ति गर्ने साधन मात्र मानेको छैन। जस्तो आजकल आधुनिक सभ्यतामा एकदम हाइटेक मान्छन्, अहिले आफूलाई बडो आधुनिक मान्छन्, तैपनि कुकुर बिरालो जसरी एक वर्षमै डिभोर्स गर्छन्। सो यो आधुनिक सभ्यताको जस्तो अन्धो पथभ्रष्ट दृष्टि वैदिक शास्त्रको छैन। वैदिक शास्त्रले विवाहलाई एकदमै पवित्र कार्य मानेको, सबभन्दा पवित्र कार्य मानिएको छ।
किन पवित्र कार्य मानिएको छ भन्दा विवाहबाट असल सन्तान उत्पत्ति हुन्छ है। र यसरी असल सन्तानहरू उत्पन्न भएपछि उनीहरूले के गर्दछन्? उनीहरूले आफ्नो कुलको रक्षा गर्दछन्, नरकमा खसेका आफ्ना पितृहरूको उद्धार गर्दछन्, सबैको कल्याण गर्दछन्। तर वर्णशंकर अवैध सन्तानहरूले यो गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि भगवद् गीतामा वर्णशंकर सन्तानहरूलाई अवाञ्छित भनिएको छ, अनावश्यक। हेर्नुहोस्, वेदशास्त्र वैदिक सभ्यतामा चारवटा पुरुषार्थ बताइएको छ, धर्म, अर्थ, काम र मोक्ष। मनुष्यले धर्म पनि गर्नुपर्छ, अर्थ पनि कमाउनुपर्छ, काम इन्द्रिय तृप्ति पनि गर्नुपर्छ र साथमा अन्तिममा मोक्ष प्राप्त गर्नुपर्दछ। तर अहिले वर्तमान अन्धो पशु सभ्यतामा मानिसहरू केवल दुईटा कुरालाई छोडेर दुईटा कुरा मात्र लागेका छन्, एउटा अर्थ र अर्को काम। आर्थिक उन्नतिमा मात्रै लागेका छन् र अर्को काम इन्द्रिय तृप्तिमा, सेक्समा मात्रै लागिरहेका छन्। धर्म र मोक्ष त पोलेरै खाइसकेका छन् मानिसहरूले। सो वैदिक सभ्यताको विशेषता नै यही हो कि वैदिक सभ्यताले मानिसहरूलाई पवित्र जीवन जिउ है, पवित्र सम्बन्ध स्थापना गरे, कुकुर बिरालोको जस्तो छुट्टिने सम्बन्ध स्थापना नगर, पवित्र सन्तान उत्पत्ति गर है र पवित्र गति बनाऊ है भनेर, मृत्युपछिको गति पनि पवित्र बनाऊ है भनेर यो बाटो खोलिदिएको छ, यो उपाय बताइदिएको छ। यसलाई संस्कार भनिएको छ। सो अर्जुनको भगवद्गीतामा चिन्ता पनि यही विषयमा थियो कि जब यसरी स्त्रीहरू दूषित हुनेछन्, अधर्म बढ्दै जानेछ र यसबाट वर्णशंकर सन्तानहरू जन्मिनेछन् र पितृहरू सब नरकमा जानेछन्, वास्तवमा समाजमा एकदमै अस्तव्यस्त हुनेछ। सो यो उनको चिन्ता थियो। पछि भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाइ बुझाइ गर्नुभयो र युद्धमा प्रेरित गर्नुभयो। यो भगवद्गीतामा आउँदछ प्रसङ्ग, तपाईँहरू पढ्नुहोला। सो आजको यो विषयबाट यहाँहरूले एकदमै महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभयो भन्ने हामीहरूले आशा गरेका छौँ। यदि कुनै जिज्ञासा भएमा, यदि कुनै सल्लाह सुझाव टिप्पणी भएमा कृपया हामीलाई इनबक्स गर्नुहोला, म्यासेजमा लेखी पठाउनुहोला। हामी कोसिस गर्नेछौँ हजुरहरूको जिज्ञासाको समाधान गर्नको लागि। Thank you very much. Hare Krishna, Shri Radhe.